काठमाडौंको चक्रपथको दोस्रो खण्डको विस्तार प्रक्रिया सुरु भएको छ। कोटेश्वर कलङ्की निर्माण सकिएको 6 वर्षपछि कलङ्की चक्रपथ दोस्रो खण्डको विस्तार अघि बढेको हो।
अहिले हामी काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा सडक खण्डमा छौँ। चक्रपथ सडक विस्तारको पहिलो खण्ड सम्पन्न भएको 6 वर्षपछि मात्रै कलङ्की वसुन्धराको दोस्रो सडक खण्ड विस्तार प्रक्रिया सुरु भएको छ। चक्रपथको पहिलो सडक खण्ड विस्तार कार्य 2069 सालमा सुरु भएर 2075 सालमा सम्पन्न भएको थियो। त्यस सम्पन्न भए लगत्तै 8.2 किलोमिटर रहेको कलङ्की वसुन्धरा सडक खण्ड विस्तार गर्नुपर्ने थियो। तर नेपाल सरकार र चीन सरकारको ढिलाइले गर्दा यो सडक खण्डले अहिलेसम्म गति लिन सकेको छैन। यही भदौ 6 मा नेपाल र चीन सरकारका प्रतिनिधिबीच विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्ड निर्माणको प्रक्रिया सुरु भएको हो। जबकि चीनसँग सन् 2018मै यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भएको थियो। चीन सरकारले पूर्व तयारीका कामहरू नटुङ्ग्याई आफूहरू नआउने अडान लिँदै आएको थियो। यही बीचमा कोरोना महामारीका कारण थप काम अघि बढ्न सकेन। नेपाल सरकारलाई पूर्व तयारीको काम सक्न पनि हम्मे हम्मे नै पर्यो। पूर्व तयारी त सकियो, तर चीन सरकारले तत्काल काम अगाडि बढाउनेको बारे कुनै पनि चासो देखाएन, जसले गर्दा तयारीको नाममा कलङ्कीदेखि वसुन्धरासम्मका स्थानीयले झन्डै 4 वर्षदेखि हिलो र धुलोको सास्ती खेप्नु परेको छ। यसबाट उनीहरूलाई थपिएको हैरानी, स्वास्थ्यमा परेको असर र समयको नोक्सानी बेहिसाब छ। यस्तो सडकमा उभिएर जो कोहीले पनि निर्माणसँग सम्बन्धित पक्षप्रति सकारात्मक प्रतिक्रिया दिन कठिन हुन्छ, बरु आक्रोश प्रस्फुटन हुन्छ। अहिले त्यस सडक खण्डमा यात्रा गर्ने यात्रु वा त्यस वरपर बस्ने बासिन्दा त्यस्तै मनस्थितिमा छन्। यो क्षेत्रको व्यापार व्यवसाय चौपट मात्र बनेको छैन, कतिले त धुलोले गर्दा नै व्यवसाय छोड्नु परेको स्थानीयहरू बताउँछन्।
गाडीमा आउनेहरूले तपाईँहरूको पसलमा आउन पनि बाटै छैन, कसरी आउने, यस्तो हिलो छ, यस्तो पानी पर्दाखेरि आउनै सकिँदैन भनेर त्यस्तो खालको गुनासोहरू धेरै हुन्थ्यो।
तर जति चासो र जति यसलाई चाहिँ छिटो तदारुकताका साथमा निर्माण सम्पन्न गर्नुपर्ने हो, त्यो कुरा चाहिँ अलिकति हामी पछि परेकै हौँ कि भन्ने हामीलाई अनुभूति भएको छ यतिखेर। र पानी आउँदा असाध्यै हिलो हुन्छ।
सडक विभागका सूचना अधिकारीले भने कार्यान्वयनमा जाने गरी समझदारी भएकाले धेरै ढिला नहुने, चीनले बनाएको सडक राम्रो हुने भएकाले यत्रो समय पर्खिएको र नेपाल सरकारले पूर्व तयारी गर्न नसक्दा र त्यसै बीचमा कोरोना महामारी आइलाग्दा पनि सडक विस्तारमा ढिलासुस्ती भएको बताए।
यो दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा चाहिँ चाइनिज ग्रान्टमा निर्माण कार्य हुने भन्ने सम्झौता भएको छ। यसको अध्ययनको कार्यहरू, ठेक्का व्यवस्थापनको कार्य तहाँबाट नै हुने हो। त्यस कारणले गर्दा त्यहाँबाट अब exchange of note, exchange of letter प्रक्रियागत केही ढिलाइका कुराहरू छन्।
अन्यत्रका कैयौँ सडक जस्तै थप भत्काउने र निर्माण कार्य ढिलो भई म्याद थपिने जस्ता प्रवृत्ति यस चक्रपथ विस्तारमा पुनरावृत्ति नहोस् भन्ने पक्षमा हामी सधैँ सजग हुनुपर्छ, निगरानी बढाउनुपर्छ, आवश्यक परे कूटनीतिक पहल पनि गर्नुपर्छ। नेपाली पक्षले भने सडक विस्तार छिटो, छरितो र दिगो बनाउनका लागि आवश्यक प्रशासनिक सहजीकरण गर्नतिर जोड दिनुपर्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा जस्मिन थापा, चक्रपथ, काठमाडौँ।